धेरैलाई थाहा नहोला, काठमाडौँको त्रिपुरेश्वरमा अवस्थित त्रिपुरेश्वर महादेव मन्दिरको परिसरमा राष्ट्रिय लोकबाजा संग्रहालय छ। संग्रहालयमा हजारौं वर्ष पुराना लोकबाजाहरू राखिएका छन्। साढे दुई दशक समयावधिमा संग्रहालयले 655 वटा बाजाहरूको जगेर्ना गर्न सफल भएको छ। नेपालका विभिन्न ठाउँ घुमेर ती बाजालाई उनीहरूकै उद्गम स्थलबाट पहिचान गरी ल्याइएको हो। जसकारण हरेक बाजाका धुनमा कुनै न कुनै कथा गुन्जिन्छ। यिनका बनावटमा तत्कालीन मानिसको सीप र जीवनशैली प्रतिबिम्बित हुन्छ। त्यसैले त लोकबाजा हाम्रो इतिहासको दस्तावेज हो। यस दस्तावेजलाई संरक्षण गर्ने जिम्मेवारी वहन गरिरहनु भएको छ रामप्रसाद कँडेलले।
नेपाली अथवा पूर्वीय दर्शनमा, आफ्नो सनातन दर्शनमा के छ भने यो गुरु राख्नुपर्छ भन्छ। सद्गुरु भनेको उसले चाहिँ त्यो ब्रह्माण्डको रहस्यहरू जानेको होस्। गुरुलाई मैले जोरपाटीमा फेला पारेँ। स्वामी अखण्डानन्द सरस्वती चाहिँ हरेक बुधबार जान्थे बिहान, अनि गुरुसँग बसेर कुराकानी गर्ने, अनि गर्दै जाँदाखेरि अनि पछि एउटा शिष्य उहाँले स्वीकार गरेपछि मैले गुरुलाई के दिउँ भने, गुरुलाई के चढाउँ गुरुदेव भनेको, अनि गुरुले त्यस्तो भौतिक वस्तु केही चाहिँदैन मलाई भन्नुभयो, सानो काम गरेर त्यसको लागि भन्नुभयो। अनि त्यतिखेर मेरो मनमा आयो, त्यो हातमा जल लिएर आएको थिएँ, अनि जल लिएर मैले चाहिँ नेपाली लोकबाजा संग्रहालय बनाउँछु भनेर त्यो जल चाहिँ गुरुको पाउमा मैले चढाएँ। अनि अहिले 52 सालमा, अहिले चाहिँ अब 24 वर्ष जति भयो।
सन् 1995मा थानका चित्र व्यवसायी कँडेलले गुरु दक्षिणाका रूपमा स्थापना गर्नुभएको हो यो संग्रहालय। सङ्गीतमा खासै रुचि नभएका कँडेलको लोकबाजाको सङ्कलनमा लागेपछि नै देशका मौलिक बाजा र सङ्गीतसँग साक्षात्कार भयो। यदि मातृभूमि आमा हुन् भने लोक बाजा उनका गहनाहरू हुन् भन्ने उहाँले त्यसपछि बाजा मात्र होइन तिनका धुनहरू पनि रेकर्ड गरेर संग्रहित गर्नुपर्छ भन्ने बुझेर नै पुराना भिडियो र अडियोहरू पनि सङ्कलन गर्नुभयो। त्यसरी सङ्कलन गरिएको अडियो र भिजुअललाई जोडेर सुन्दर डकुमेन्ट्री निर्माण गर्नुभयो। अहिले त्यसलाई संग्रहालयमा बजाइन्छ।
सूचनाहरू आउँछ, स्रोतहरू आउँछ, देखिन्छ, बिम्बहरू, प्रतीकहरू अथवा चाहिँ त्यो प्राप्त हुन्छ। अनि अब खोज्ने, जाने, भेट्ने त्यो कामहरू नि अब भइहाल्यो। अनि हो गाह्रो होला, जान पर्यो, आउनु पर्यो, तर तपाईँ जे कामको लागि गएको हो त्यो प्राप्त हुन्छ। अब कतिपय ठाउँमा त्यो मूर्तिहरूको अध्ययन गरेर आउँछ हामीले, अनि थाहा छैन को आउँछ को आउँछ सिकाउनुलाई, मैले चिन्दा पनि चिन्दिनँ, त्योभन्दा पछि पनि भेट्दिनँ म, त्यस्तो मान्छेहरू त्यस्तोहरू हुन्छ नि। ल यो यहाँ छ, तिमीले बाजा खोज्न आएन, ल यहाँ यो बाजा छ, यहाँ यो फलानु देवताले यो बाजा बजाएको, फलानुले यसो गर्यो भने सिकाउने मान्छे आइरहन्छ कि।
तर विडम्बना, ती धुन कहिलेकाहीँ शैक्षिक भ्रमणका क्रममा आउने विद्यार्थी, सङ्गीतमै अनुसन्धान गर्ने केही अनुसन्धानकर्ता र फाटफुट्ट पर्यटक बाहेक अरूको कानमा पुगेको छैन। सङ्गीत केवल ध्वनिहरूको सङ्गम मात्र होइन, मानव सभ्यताको द्योतक हो।
52 सालमा हो सङ्कल्प गरेको। 52 सालदेखि पहिला त नाम कलेक्सन गरेँ हामीले होइन, बाजाको नामहरू। मलाई त 20-25वटा बाजा होला जस्तो लागेको थियो, किन हाम्रो गाउँमा पञ्चै बाजा 7वटा हुन्छ होइन। त्यसपछि गएपछि अनि अब के अरे त्यो शङ्ख भयो, घन्टा भयो, खैँचडी, झ्यालु होइन, यताउति गर्दाखेरि अनि अब सारङ्गीहरू गर्दा, बाँसुरी मादलहरू गर्दाखेरि 20-25वटा हुन्छ जस्तो लागेको थियो। अहिले त 1350 50-55वटा पुगे बाजा। यसै केही पनि उत्पत्ति हुँदैन हेर्नुहोस् होइन, सबै बाजाहरूको छ। बाजाहरू भनेको इतिहास हो। इतिहासमा एउटा जाति छ, कुन जातिले त्यो बाजा विकास गर्यो।
यो जीवन्त हुन्छ। यसले सिङ्गो समाज, त्यहाँको परिवेश र पात्रलाई प्रतिबिम्बित गर्छ। संगीतले तत्कालीन युगको पहिचान बोकेको हुन्छ। विभिन्न भूगोलको फरक कालखण्डमा बसोबास गर्ने मानिसका प्रकार, उनीहरूको जीवनशैली, सोचाइ, चालचलन लगायत विविध पक्षको लोभलाग्दो प्रतिबिम्ब हो संगीत। त्यसैले कुनै मुलुकको मौलिक संगीत र वाद्यवादनलाई त्यहाँको धरोहर मानिन्छ। सार्वजनिक सम्पत्तिका रूपमा जगेर्ना गरिन्छ। तर 655 वटा लोकबाजालाई जोगाएर राख्ने राष्ट्रिय लोकबाजा संग्रहालय भने एक्लो छ। भित्तामा मुस्कुराइरहेका हुन्छन् सारङ्गी र कर्नाल, हावामै लहरिन्छन् गिरनार र झगुलो।
युनिभर्सिटीका प्रोफेसरहरू छन् होइन, अनि विश्व पढेका छन्। नेपाललाई कसैले पढाएको छैन। नेपाल पढे पो थाहा हुन्छ। एउटै मादलबाट त हजार प्रकार आवाज निस्क्छ, त्यही मादलबाट एउटाले एक किसिमको म्युजिक बनाउँछ, अर्कोले त्यही झ्याउरे अर्को तरिकाले बजाउँछ कि। अस्ति एकजना विद्यार्थी सानो बच्ची आएको थियो, 5-6 कक्षा पढ्ने, अनि यही कुराकानी उहाँले कता उहाँको टिचरहरूले भन्नुभयो अरे म्युजियम भत्काउँदैछ अरे गुठी संस्थान र काठमाडौँ विश्वविद्यालय भनेपछि सर, अनि उनीहरूले भने त्यो कुरो उहाँलाई थाहा भएछ। अनि म्युजियमलाई गाह्रो परेर चाहिँ हामीलाई थाहा छ, सरले भन्नुभयो म भोलि पैसा कमाएँ भने म जग्गा चाहिँ म्युजियमलाई म जग्गा दिन्छु भने। कति कति ठुलो कुरा हो कि, जमिन चाहिने होइन कि, कमसेकम उनको हृदयमा त म्युजियम अट्यो नि।
तर तिनका धुन सुन्न बिरलै आउँछन् आगन्तुकहरू। यता गुठी संस्थान र काठमाडौँ युनिभर्सिटीको सम्झौताको चेपमा परेर संग्रहालयको अस्तित्व धरापमा छ। संग्रहालय भएको जमिनमा काठमाडौँ युनिभर्सिटीको संगीत विभाग सञ्चालन गर्ने सहमति युनिभर्सिटी र गुठी संस्थानबीच भइसकेको छ। यद्यपि संगीतलाई जोगाउनुपर्छ भनेर दिलोज्यान दिनुभएका कँडेलले हार मान्नु भएको छैन। जसरी पनि लोकबाजाका लागि सुरक्षित छानो जुटाउने प्रयासमा लागि पर्नु भएको छ। छानो नपाए खुल्ला आकाशलाई छानो मान्ने बताउनुहुन्छ उहाँ। सङ्कलन गरियोस्। धुन हराएर बाजाहरू आत्मा बिनाका शरीर जस्तो हुने दिन नआओस्। यसबारेमा सरकारले बेलैमा सोचिदेओस्।
यो त हाम्रो म्युजियम भनेको त, यो सङ्ग्रहालय भनेको हाम्रो लाखौँ वर्षदेखि पुर्खाहरूको सम्पत्ति हो नि, यसै सिद्धिन्न कि। यसको जमिन यो चाहिँ जरा गाड्नलाई छ नि, यो अहिले जुन दिइरहेको छ नि नेपाल सरकारले दिएको, गुठी संस्थानले, काठमाडौँ विश्वविद्यालयले, ल समयले, अहिलेको समयले जुन दिएको टर्चर छ नि हामीलाई, यो के हो त हाम्रो जरा तल गइरहेछ कि। तब जग जति तलको त्यति हजार वर्ष हामी उभिन सक्छौँ कि। यदि हाम्रो जग तल नजानियो भने त हामी टिक्न सक्दैनौँ। त्यसले गर्दा उहाँहरूलाई हामीले एकदम चाहिँ धन्यवाद दिन्छौँ कि कमसेकम त्यो अवसर हामीलाई दिनुभयो र हामी खप्न सक्यौँ, हामी भागेनौँ होइन। जिल्ला अदालत मुद्दा हार्यो, कोल्याप्स हुनुपर्ने अवस्था हो नि त। स्कुलको एउटा म्युजिक, एउटा कलेजको चाहिँ होइन, एउटा काठमाडौँ विश्वविद्यालय एउटा स्कुलको डेस्क बेन्च ठुलो कुरा हो कि यत्रो बेसको नेपालभरिको चाहिँ 126 जात जातिहरू चाहिँ बाजा र बाजा भएसम्म अर्काइभहरू छ, हामी 40,000 घन्टा अर्काइभ छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब उहाँले सके उहाँले गर्ने हो होइन, समयले सके समयले गर्ने, समय बलवान छ। तर सडकमा गइहाल्यो भने पनि केही पीडा हुँदैन, किनकि 22-25 वर्ष एउटा काम गऱ्यौँ होइन। अब भोलि म त अब त्यस्तै भयो भने बाहिर त्यो राख्छु, यो भवन त उनीहरूको हो नि, त्यो मन्दिरको त्यो तल जमिनमा राखौँला, प्लास्टिक ओढाएर राखौँला, तपाईँहरू जस्तो मिडियाको साथीहरू सबैसम्म मागौँला, 100 100 200 200 मागौँला, राखौँला। जुन दिनसम्म बाजा नकुइन्जेलसम्म बसौँला, जुन दिन अन्तिम बाजा पनि कुहिएर सडेर जान्छ, घर जान्छु, धादिङ जान्छु, खेती गरेर खान्छु।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।